हेलो गाइज, सर्वप्रथम हाम्रो भ्याकेसन भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एउटा बनभोज कार्यक्रमको भिडियो ल्याएर आएका छौँ, जस अन्तर्गत लायन्स फेलोसिप तथा बनभोज कार्यक्रम रहेको छ। हाम्रो यात्रा लम्कीदेखि लम्कीचुवा नगरपालिका वडा नम्बर 10 मा अवस्थित वासुलिङ सुगर मिलसम्मको रहनेछ र हामी पिकनिक तथा बनभोज कार्यक्रम रहेकोले लम्कीमा स्थापित लायन्स क्लबहरूको संयुक्त आयोजनामा यो बनभोज कार्यक्रम रहेको छ। हामी लम्कीबाट अगाडि बढ्दैछौँ गाइज। अरू साथीहरू आफ्नो सवारी साधनमा अगाडि गइसक्नु भएको छ, कोहीजना आउँदै हुनुहुन्छ गाइज। हामी भने मोटरसाइकलमा यात्रा गर्दैछौँ। कम्तीमा पनि 20 देखि 25 मिनट लाग्नेछ गाइज। हामी यो बलिया बजार, भल्का बलिया बजार हुँदै हामी चुवाको चौरामा पुग्नेछौँ गाइज। आज निश्चित पनि एउटा नयाँ सन्दर्भ र परिस्थितिका साथ बनभोज कार्यक्रम सम्पन्न हुनेछ भन्ने हामीले आशा गरेका छौँ। लम्कीमा अवस्थित Lions Club of Kailali Lamki, Lions Club of Lamki Creative, Lions Club of Lamki Academia, Lions Club of Lamki City र लायन्स क्लबको भारतीय सङ्गठन लियो क्लब अफ कैलाली लम्कीको संयुक्त आयोजनामा यो बनभोज कार्यक्रम हुँदैछ गाइज। हामी महेन्द्र हाइवेको यात्रा गर्दैछौँ। पूर्व पश्चिम राजमार्गले महेन्द्र हाइवेलाई भनेर चिनिन्छ गाइज। आज निश्चित रूपमा पनि लायन्स लिडरहरूको बीचमा एउटा बनभोज कार्यक्रम गर्ने अवसर जोडेको छ गाइज। हामी बलिया बजार पुगिसकेका छौँ गाइज। बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै जानेछौँ र स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइ तथा इष्टमित्रहरूले हाम्रो भ्याकेसन भ्लगलाई हेरेर सहयोग र साथ दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। हेलो गाइज, हामी सेल्फी स्टिकको माध्यमद्वारा हामीले मोटरसाइकलमा यात्रा गरिरहेका छौँ। हाम्रो स्मल ब्रो निरक बहादुर साईले ड्राइभिङ गरिरहनु भएको छ, मोटरसाइकल राइडिङ गरिरहनु भएको छ। मैले चाहिँ सेल्फीबाट भिडियो क्लिक गरिरहेको छु गाइज। हामी ग्लौरा चोकमा पुगिसकेका छौँ गाइज। आजको बनभोज कार्यक्रम एकदमै रमणीय रहनेछ, यादगार रहनेछ। यो कार्यक्रम ऐतिहासिक पनि हुन सक्छ। हेलो गाइज, हामी अगाडि बढ्दैछौँ। अब एकैछिन हामी चुवाको चौराहामा पुग्नेछौँ र चुहाको चौराहाबाट हामी दक्षिणतर्फ मोडिनेछौँ, जहाँ बासोलिङ सुगर मिल रहेको छ। बासोलिङ सुगर मिल आफैमा देशको एक अर्थतन्त्र धान्ने, अर्थतन्त्रलाई टेवा प्रदान गर्ने एउटा ऐतिहासिक सुगर मिल रहेको छ, जुन सुगर मिल 2051 साल, लगभग 2051 सालमा सुरु भएर 2063 सालमा बन्द भएको थियो गाइस। हामी गाडीहरू ओहोर दोहोर गरिरहेका छन् तर क्लाइमेटले हल्का हामीलाई च्यालेन्ज दिइरहेको छ गाइस। एकदमै टन्टलापुर घाम लागेको छ, भिडियो हल्का ब्लर देखिरहेको छ, यसको लागि हामी क्षमा चाहन्छौँ र हामी बिस्तारै अगाडि बढ्दैछौँ गाइस। महेन्द्र हाइवेको यो रमाइलो यात्रा एकदमै यादगार रहनेछ। स्ट्रेट छ बाटो गाइस, एकदमै सिधा रहेको छ र हामी लम्कीचुवा नगरपालिकाको यो चुहाको चौराहाबाट हामी दक्षिणतर्फ मोडिसकेका छौँ। अब हामी एकैछिन बासोलिङ सुगर मिलमा पुग्नेछौँ, जुन मिल अहिले पिकनिक स्पोटमा परिणत भएको छ। राज्यले यस्ता ठुला सुगर मिलहरूलाई पुनर्सञ्चालन गरेर उत्पादन र देशको अर्थतन्त्रलाई बलियो बनाउनको निम्ति पहल गर्नुपर्छ जस्तो लाग्छ, तर त्यो आज भग्नावेशमा परिणत भइसकेको छ। एउटा लायन्स लिडरज्यूहरूले यो ठाउँमा पिकनिक बनभोज गर्दा केही नयाँ कुराहरू अनुभूत हुने र केही कुराहरू हामीले यहाँबाट थुप्रै कुराहरू सिक्न सक्ने अवस्था देखेर यहाँ कार्यक्रम बनभोजको राखेको हामीले बुझेका छौँ। यो एउटा अवलोकन कार्यक्रम जस्तो पनि हुनेछ र हाम्रो बनभोज कार्यक्रम पनि हुनेछ। तराईका फाँटहरू एकदमै लोभ लाग्दा छन्, जुन कैलाली जिल्लाका यी फाँटहरू एकदमै उर्वर उत्पादनशील छन् र यहाँ हल्का बाटो ग्राभेल रहेको छ गाइस। हामी बिस्तारै अगाडि बढ्दैछौँ। यो सुगर मिलको हामीले यहाँबाट दृश्य देखिरहेका छौँ। यो यही नै हो sugar mill, Basoling sugar mill, जुन पुनर्निर्माणको पर्खाइमा रहेको छ। यो यहाँबाट पूर्वको गेट हो यो गाइस। हामी दक्षिण गेटबाट इन्टर हुनेछौँ र हाम्रो साथीहरू केही अगाडि पुगिसक्नु भएको छ गाइस। हामी अब लगभग लगभग पुग्ने अवस्थामा छौँ, हामी पुग्दैछौँ। हामी युट्युबमा सानो सानो भ्लगहरू बनाएर हाल्ने प्र्याक्टिस गरिरहेका छौँ गाइस। युट्युबमा आफ्नो भिडियोहरू, यस्तो भिडियोहरू अपलोड गरिराख्यो भने जीवनको उत्तरार्धमा यी क्षणहरू एकदमै अविस्मरणीय रहनेछन् र यादगार रहनेछन् र यी ऐतिहासिक पनि हुनेछन्। हामी अब बासोलिङ सुगर मिलको दक्षिणी गेटबाट अगाडि छिर्ने प्रयास गरिरहेका छौँ। अब हामी नजिकै आइसकेका छौँ। यो हामी जो देखिरहेका छौँ यो संरचना बासोलिङ सुगर मिलको संरचनाहरू रहेको छ। यहाँ हामीले केही बाहिरबाट यस्ता उपकरणहरू देखिरहेका छौँ, यन्त्रहरू देखिरहेका छौँ र हामी थोरै कन्फ्युज भएका छौँ। यहाँनिर हाम्रो बनभोज कार्यक्रम, हाम्रो पिकनिक स्पट कतातिर हो, हामी यहाँ सोध्दैछौँ साथीहरूलाई। यहाँको चौकीदारहरू रहनुभएको छ, उहाँहरूलाई हामी यहाँ पार्किङ रहेको छ। यो छ गाइज बासोलिङ सुगर मिल, जुन विगत 2051-52बाट सुरु भएको यो बासोलिङ सुगर मिल 2051-52मा स्थापना भएर 62-63सम्म राम्रै चलेको, तर त्यति बेलाको देशको आन्तरिक द्वन्द्वका कारणले यो मिल अहिले बन्द हालतमा छ। हामीले बाहिरबाट हेर्दा यो मिलका सम्पूर्ण भवनहरू, यन्त्रहरू र यसका संरचनाहरू सबै भग्नावेशमा परिणत भइसकेका छन्। हामी दक्षिण गेटबाट इन्टर हुँदैछौँ गाइस। यहाँ हाम्रो साथीहरूको केही गाडीहरू पार्किङ गरेको हामीले देखेका छौँ अगाडि। यो बासोलिङ सुगर मिल चुहाको लम्की चुहा नगरपालिकाको वडा नम्बर 10 मा अवस्थित यो मिल एकदमै ऐतिहासिक सन्दर्भ बोकेको मिल हो। यसले 15-20 वर्ष अगाडि सयौँ हजारौँ कुइन्टल चिनीहरू उत्पादन गरेर दिन्थ्यो र देशको अर्थतन्त्रलाई एकदमै मजबुत बनाउने एउटा अभियानमा थियो। तर कारणवश आज यो मिल बन्द हालतमा छ र हामी आज यसैमा हाम्रो लायन्स लिडरज्यूहरूको हामी सबैको कार्यक्रम बनभोजको कार्यक्रम रहेको छ। यी मिलहरू खिया लागिसकेका छन् गाइस। यहाँ हामी जो देखिरहेका छौँ दृश्य, यो नितान्त रूपमा अवलोकन गर्न लायकको छ र हामीले यो दृश्य देख्दा कता कता मनमा खल्लो महसुस भइराखेको छ। यत्रो मेसिनहरू छन् गाइस, सबै खिया लागेको हालतमा छन्। यसलाई पुनर्जीवन दिनको निम्ति राज्यको एक नजर यहाँ पर्न जरुरी छ गाइस। यी मेसिनहरू छन्, जम्मै काम नलाग्ने र बन्द हालतमा छ गाइस। बासोलिङ सुगर मिल एकदमै घाइते अवस्थामा छ, यसलाई ट्रिटमेन्टको जरुरी छ गाइस। आगामी दिनमा यसलाई सञ्चालन गर्न सकेको खण्डमा देशलाई ठुलो आर्थिक राहत प्रदान गर्न सक्छ भन्ने हाम्रो अनुमान हो गाइस। त्यो मेसिनहरू रहेका छन् गाइस। यहाँ सब पुराना थोत्रा भइसकेको अवस्था छ, थोत्रो भइसकेको अवस्था छ। यो एउटा भग्नावेशमा भुल्नरेबिलिटीको रूपमा अवस्थित छ। यो बासोलिङ सुगर मिलका यी फलामी संरचनाहरू सबै खिया लागेर ध्वस्त भइरहेको हामी देखिरहेका छौँ। र यो आजभोलि टिकटकको भिडियो बनाउनुको निम्ति पनि एकदमै प्रख्यात रहेछ र यहाँ यी सब खिया लागेको अवस्थामा छ गाइस।
एकदमै दर्दनाक र एकदमै भयावह स्थितिमा रहेको हामीले देखेका छौँ। र हाम्रो हेलो गाइज, हाम्रो पिकनिक माथितिरपट्टि यो है उत्तरतिरको संरचनाहरू हेर्नुहोस् गाइज, पुनर्संरचनाको पर्खाइमा छ guys sugar mill, Basoling sugar mill. आज हाम्रो बनभोज कार्यक्रम रहेको छ। अहिले यो यस्तै पिकनिक स्पोटको रूपमा परिणत हुँदैछ र यहाँ आउने विभिन्न यो हाम्रो माग हो गाइज, यो मिल पुनर्सञ्चालन हुनुपर्छ। यत्रो अरबौंको सम्पत्तिहरू यहाँ खेर गइरहेको छ गाइज। दिन प्रतिदिन पानी झरीबाट ग्रसित बासोलिङ सुगर मिल पुनर्संरचनाको पर्खाइमा रहेको छ। यहाँ हाम्रो केही लाइन्स लिडरज्यूहरू यहाँ हामीले देखिरहेका छौँ। यहाँ हाम्रो यस्तो छ गाइज, यहाँबाट एकदमै दुःख लाग्छ गाइज, हैन? देशमा भएका यस्ता ठुला ठुला उद्योग धन्दा कल कारखानाहरू बन्द हालतमा देख्दाखेरि निश्चित रूपमा पनि एउटा सचेत नागरिकको मनमा अनेकौं प्रश्नहरू उब्जिनु स्वाभाविक छ र हामीलाई दुःख पनि लाग्छ गाइस। यो रहेको छ ठुलो बोरिङ, के यहाँ पानी नियमित बगिरहेको छ उही कालदेखि अहिलेसम्म पनि पानी बन्द हालतमा छैन गाइस। यो मात्र सञ्चालनमा छ। यसले मिलको लागि आवश्यक पानी आपूर्ति गर्ने काम गर्थ्यो होला गाइस। अहिले यो यहाँका बासिन्दाहरूको नुहाउने पिउने पानीको रूपमा यत्रो पानी ननस्टप बगिरहेको छ गाइस। यो डिप बोरिङबाट निकालिएको पानी हो, उहिले निकालियो होला। यो 25, 30, 40 वर्षदेखि 25-30 वर्षदेखि कन्टिन्यू बगिरहेको छ। यो 10 देखि 20 बिघाको जमिनमा फैलिएर रहेको बासोलिङ सुगर मिल एक ऐतिहासिक सन्दर्भ बोकेको मिल हो र यहाँ अहिले यो मिल हामीले पिकनिक स्पोटको रूपमा प्रयोग भइरहेको देख्दा कता कता मनमा चाहिँ हामीलाई नराम्रो फिल भइरहेको छ गाइस। पर पर हामी देख्छौँ टप टपमा यहाँ यो हाम्रो यहाँ चाहिँ बनभोज कार्यक्रम सुरु भइसकेको छ गाइस। लायन्स फेलोसिप अन्तर्गत रहेर यो कार्यक्रम तय गरिएको गाइस। यहाँ हामी संरचनाहरू देखिरहेका छौँ, जम्मै फलामै फलाम छ गाइस। यो यत्तिकै खेर गइराखेको छ। यो कुनै व्यक्तिको लगानी भए पनि तर राज्यले यसलाई संरक्षण र पुनर्सञ्चालनको प्रयास गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत बुझाइ छ गाइस। यो वेस्टेज गइराखेको छ गाइस। यो वेस्टेज भएको चिजलाई हाम्रो देश हाम्रो जस्तो मुलुकमा यसलाई पुनर्संरचना गरेर पुनर्सञ्चालन, यसलाई मर्मत गरेर सञ्चालन गर्न जरुरी छ।
अब हाम्रो कार्यक्रम खानपिनको कार्यक्रम सुरु भइसकेको छ गाइस। यहाँ महिला लाइन्स लिडरज्यूहरूले खाना पकाएर, मासु पकाएर सबै साथीहरू एउटा समूहमा बसेर आजको यो कार्यक्रम सम्पन्न हुने दौडमा छ गाइस। एकदमै रमाइलो छ गाइस। लाइन्स लिडरज्यूहरू आफ्नो सबै हामी यहाँ उपस्थित हुन त सकेनौँ, तर पनि उपस्थित भएका सम्पूर्ण लाइन्स लिडरज्यूहरूलाई एकचोटि फेरि पनि धन्यवाद दिन चाहन्छु म। मेरो यो भ्याकेसन भ्लगको तर्फबाट। यहाँ थुप्रै खानेकुराहरू पाकेको छ र खानेकुराहरू चाहिँ साथीहरू खाइरहनु भएको छ। केही साथीहरू दोहोरी गीत गाएर रमाइलो गर्दै हुनुहुन्छ, केही साथीहरू नाच्दै हुनुहुन्छ गाइस। आज एउटा नितान्त र फरक खालको पिकनिक कार्यक्रम भइराखेको छ गाइस। यो बनभोज कार्यक्रम उहिले उहिले बनभोज वनमा गएर खाइन्थ्यो भने अहिले बनभोज यस्तै यस्तै ठाउँमा आएर बनभोज कार्यक्रम गरिन्छ गाइस। रमाइलो छ, साथीहरू मस्तले नाचिरहनु भएको छ र यहाँ म्युजिकलाई पब्लिक गर्न नमिल्ने भएको हुनाले म्युट गरिएको छ। साथीहरू नाचेको दृश्यहरू हामी देखिरहेका छौँ। निश्चित पनि आजको दिन एकदमै रमाइलो रहनेछ र त्यो स्मरणीय रहनेछ र त्यो यादगार रहनेछ। यहाँ हामी देखिरहेका छौँ लम्की क्षेत्रका दिग्गज व्यक्तित्वहरूको उपस्थिति रहेको छ र त्यसमा हामी सहभागी हुन पाउँदा एकदमै गर्व महसुस भइरहेको छ। गर्व महसुस गरेका छौँ हामीले। हामी एकदमै खुसी छौँ, ह्याप्पी छौँ। जब मानिस ह्याप्पी रहँदैन, खुसी हुँदैन, तब उसलाई जीवन जिउन कठिन हुन्छ। उसले जीवनमा नैराश्यता, निराशा बाहेक अरू केही पनि देख्दैन। तर सर्वप्रथम हामी पोजिटिभ हुनुपर्छ गाइज। मेरो भ्लगहरूमा यस्तै यस्तै कुराहरू म समावेश गरेको हुन्छु। म स्वयं पनि एउटा मोटिभेसनल स्पिकर भएको नाताले यस्ता इन्सपाइरेसन, एउटा उत्प्रेरणा दिने, हौसला प्रदान गर्ने यस्ता यस्ता कार्यक्रमहरूमा म सहभागी भइराखेको हुन्छु। लेडिजहरूको ग्रुप एकातिर, जेन्ट्सहरूको ग्रुप एकातिर छ गाइस। आज हामी यो बासोलिङ सुगर मिलको यो इन्टरनल ग्राउन्डमा, कम्पाउन्डमा हामी यो नाचिरहँदा दायाँ बायाँ हेऱ्यो भने एकदमै मनमा कहाली लाग्दा त्यस्ता त्यस्ता कुराहरू कल्पित हुन्छन्, कल्पनामा आउँछन्। सायद यो मिल सञ्चालनमा हुन्थ्यो भने हामीले यसरी यो कम्पाउन्डमा बनभोज कार्यक्रम गर्ने अवसर हामीलाई जुर्थेन होला गाइस। तर जुरेको छ। परिस्थिति यसरी बदलिन्छ र कुनै इस्यु आएर त्यहाँ बल्झिन्छ भने गाइस हरेक जीवनहरू यस्तै हुन सक्छन् गाइस। यो एकदमै दुःखद कुरा हो यो बासोलिङ सुगर मिलको निम्ति। हामीले हाम्रो भ्लग मार्फत देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले यो भ्लग हेर्नुभयो भने यो हो वासुलिङ सुगर मिल, जुन लम्कीचुवा नगरपालिका वडा नम्बर 10 मा अवस्थित रहेको छ। यो कैलाली सुदूरपश्चिम प्रदेश कैलाली जिल्लामा पर्छ गाइस। यहाँहरू कोही हुनुहुन्छ भने यो मिल सञ्चालनको निम्ति दबाब सिर्जना गर्न सक्नुहुन्छ गाइस। एकदमै लायन्स लेडी ग्रुपहरू पश्चिमेली देउडा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एकदमै चर्चित र एकदमै लोकप्रिय मानिन्छ। त्यही एउटा सङ्घमा देउडा खेलिरहनु भएको छ। हामी देउडा खेलिरहेका छौँ गाइस। अब लगभग लगभग हामी हाम्रो आजको बनभोज कार्यक्रमको अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ। आगामी दिनमा हाम्रो भ्याकेसन भ्लगलाई फलो गर्दै आउनुहोला गाइस। हामी यस्तै यस्तै भिडियोहरू फेरि पनि प्रस्तुत गर्नेछौँ। अब हाम्रो आजको बनभोज कार्यक्रम सम्पन्न भएको छ र केही साथीहरू फिर्ता भइसक्नु भएको छ। हामी बिस्तारै फर्किने मोडमा अवस्थामा छौँ गाइस। एउटा भ्लगको रुल अनुसार यो भिडियो नभए पनि यहाँहरूले हेरिदिनु होला र यो भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर सहयोग गरिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यस्तै यस्तै लम्कीचुवा नगरपालिकामा रहेका यस्ता थुप्रै पर्यटकीय स्थलहरूको हामी भिडियो बनाउँदै गर्छौँ।